श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुन्दर साजी, सिन्धी ग्रन्थको तेस्रो प्रकरणमा छौँ। आज हामी 21 चौपाईदेखि 31 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस् त अब प्रारम्भ गरौँ।
से कायम सभे
से कायम सभे थयाम, बोलो श्री अखण्ड परमधाम को। से भनेको त्यो, कायम भनेको अखण्ड, सभे भनेको सबै, थेया भनेको गरिदिनु भयो। से भनेको त्यो, कायम भनेको अखण्ड, सभे सबै, थेया गरिदिनु भयो या भयो भयो, अर्थात् यो सारा जगतलाई अखण्ड बनाइदिनु भयो हजुरले नै।
कुडा मोहरा।
कुडा मोहरा जे, कुडा भनेको झुठो, झुठो संसारका प्राणीहरूलाई, मोहरा भनेको ती संसारका प्राणीहरूका स्वामी, मोहरा भनेको चाहिँ स्वामी, तिनीहरूको स्वामी चाहिँ को हुन्? ब्रह्मा विष्णु महेश देवी देवताहरू भए सबै नै, जे भनेको जति पनि छन्। कुडा भनेको झुठो संसारका प्राणीहरू भए, जीवहरू भए, अनि तिनीहरूका मोहरा, तिनीहरूका स्वामी त्रिदेवहरू भए सबै नै, जे जति छन् सबैलाई नै अखण्ड गराइदिनु भयो।
बढी बढायो दिनिए।
बढी बढाइयो दिने, बढी भनेको ठुलो, बढाइयो भनेको महिमा, बडप्पन, महिमा, दिने भनेको दिनुभयो। हजुरले हामी ब्रह्मात्माहरूलाई ठुलो महिमावान बनाइदिनु भयो।
हंसा हथ कराए।
असा हथ कराए, असा भनेको हाम्रो, हथ भनेको हातबाट, कराए भनेको गराएर, हाम्रो हातबाट अखण्ड मुक्ति गराएर कसलाई? संसारका प्राणी र तिनीहरूका मालिकहरूलाई अखण्ड मुक्ति गराएर ठुलो महिमावान बनाइदिनु भयो हामीलाई।
कहीँ खेल देखारे।
कै खेल दिखारे राँदमे, कै कैयौँ प्रकारका खेल खेल देखारे देखाइदिनु भयो। राँदमे भनेको यो संसार रूपी जगतमा खेलमा, यो खेलमा ल्याएर हामीलाई अनेक खेल देखाइदिनु भयो।
इलम दिने बेसक।
इलम दिने बेसक, इलम भनेको ब्रह्मज्ञान, दिने दिनुभयो, बेसक शङ्का रहित, शङ्का रहित ब्रह्मज्ञान प्रदान गर्नुभयो, अनेक खेल देखाइदिनु भयो।
भिस्त दियारी।
भिस्त डियारी असा हथा, भिस्त अखण्ड मुक्ति, डियारी दिलाउनु भयो, असा हाम्रो, हथा हातबाट, भिस्त अखण्ड मुक्ति डियारी दिलाउनु भयो, असा हाम्रो, हथा हातबाट, हाम्रो हातबाट अखण्ड मुक्ति दिलाउनु भयो सचराचर जगतलाई।
दुनियाँ चौडे तबक।
दुनियाँ चौडे तबक, दुनियाँ चौडे तबक, चौधै लोक ब्रह्माण्डका दुनियाँलाई नै अखण्ड मुक्तिको स्थान दिलाउनु भयो।
दिनिए बढायो बढायो।
दिनिए बढी बढाइयो, दिनिए दिनुभयो, बढ्यो ठुलो, बढाइयो महिमा, ठुलो महिमावान बनाइदिनु भयो हामीलाई।
हाणे जे दिए।
हाडे जे दिए दिदार, हाडे भनेको अब, जे जुन, दिए दिनुहोस्, दिदार दर्शन, हाडे अब, जे जुन, दिए दिनुहोस्, दिदार दर्शन, अब धामधनी हामीलाई दर्शन दिनुहोस्।
मिठा बेड सुनाइए।
मिठा वेण सुनाइए बलहा, बलहा भनेको प्यारा, प्रियतम, हे धामधनी। मिठा भनेको मिठो, वेण भनेको वाणी, सुनाइए भनेको सुनाउनुहोस्। हे धामधनी मिठो वचन सुनाउनुहोस्।
त सुख पशु संसार।
त सुख पशु संसार, त भनेको तब, सुख भनेको सुख, पशु भनेको देख्न सकौँ, संसार भनेको संसारलाई नै, संसारमै बसेर त्यो सुख आनन्द देख्न सकौँ, यो संसारमै नै सुखपूर्वक रहन सकौँ, हजुर दर्शन दिनुहोस्, मिठो वाणी सुनाइदिनुहोस्।
हे पण भूल साही।
हे पण भूल असाहिजी, हे भनेको यो, पण पनि, भूल भनेको भूल, असाहिजी भनेको हाम्रो। हे भनेको यो, पण पनि, भूल भनेको भूल, असाहिजी भनेको हाम्रो। यो पनि हाम्रो एउटा भूल नै हो।
जे हिनमे मगु।
जे हिनमे मगु सुख, जे भनेको जुन, हिनमे भनेको यहाँ संसारको बीचमा, मगु मागिरहेका छौँ, सुख भनेको सुख। जे भनेको जुन, हिनमे भनेको यहाँ, मगु मागिरहेका छौँ, सुख भनेको सुख। यो संसारमा सुख माग्नु नै हाम्रो एउटा भूल हो।
बियो दिसण बडो कुफर।
बियो दिसण बडो कुफर, बियो अर्को, दिसण देखेको छौँ, बडो ठुलो, कुफर भनेको दोष, बेइमानी या दोष। बियो भनेको अर्को, दिसण देखेको छौँ, बडो भनेको ठुलो, कुफर भनेको दोष। एउटा अर्को दोष, ठुलो दोष हामीले के देख्यौँ?
गिनी इलम बेसक।
गिनी इलम बेसक, आफ्नो अर्को दोष के देखिरहेका छौँ? गिनी लिएर, इलम ब्रह्मज्ञान, बेसक शङ्कारहित, शङ्कारहित ब्रह्मज्ञान पाएर पनि हामीले संसारको सुख मागिरहेका छौँ। यो हाम्रो ठुलो भूल र दोष हो।
खेलत जरो न्यायकी।
खेल त जरो नआए कि, खेल भनेको खेल, त तब, त भनेको त, जर भनेको अलिकति पनि, अलिकति पनि, नहाए भनेको छैन, कि भने केही पनि। खेल भनेको संसार, खेल संसारको खेल, त भनेको त, यसको त, जरो भनेको अलिकति पनि, नहाए भनेको छैन, अस्तित्व छैन, कि भनेको केही। यो संसार रूपी खेलको कुनै अस्तित्व छैन। नहाए भनेको छैन, छैन भनेको अस्तित्व छैन। यो संसार रूपी खेलको कुनै अस्तित्व छैन।
हे इलमे खोली।
हे इलमे खोली नजर, हे भनेको यो, इलमे ब्रह्मज्ञानले, खोली खोलेको छ, नजर दृष्टि। हे भनेको यो, इलमे ब्रह्मज्ञानले, खोली खोलेको छ, नजर दृष्टि। यो ब्रह्मज्ञानले भित्रको दृष्टि हाम्रो खोलिदियो।
हित बेही मङ्गु सुख।
हित बेही मगु सुख रसजा, हित यहाँ, हित यहाँ, बेही बसेर, बेही बसेर, मगु मागिरहेका छौँ, सुख सुख, हर्षजा परमधामको, यही बसेर परमधामको सुख हामीले मागिरहेका छौँ।
धनी मिडन कोठे।
धनी मिडना कोठे घर, धनी चाहिँ के गर्नुहुन्छ? धनी चाहिँ मिडन मिल्नको लागि कोठे बोलाउनु भएको छ। घर भनेको परमधाममा धाम धनी चाहिँ आओ तिमीहरू यहीँ आओ मिल्नको लागि भन्नुहुन्छ। हामी चाहिँ होइन, हामीलाई यहीँ बसी बसिकन परमधामको आनन्द दिनुहोस् भन्दछौँ।
ढिल मगु घर।
ढिला मगु घर हल्लणजी, ढिला भनेको ढिलो, विलम्ब, मगु भनेको मागिरहेका छौँ, चाहिरहेका छौँ। घर भनेको परमधाम, हल्लणजी भनेको जाने, परमधाम जानको लागि ढिलो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। यो संसारमै लटपटिन पाए हुन्थ्यो अझै पनि भन्ने लाग्छ। र ढिलो मगाउँ, ढिलो मागिरहेका छौँ, विलम्ब चाहिरहेका छौँ। घर हल्लणजी, हल्लणजी भनेको जानु, घर जानको लागि ढिलो गर्न खोजिरहेका छौँ।
बियो खेलमे मङ्गा सुख।
बियो खेलमे मङ्गा सुख, त्यति मात्रै होइन, घर जान ढिलो खोजेको मात्रै होइन, बियो अर्को, खेलमे संसारमा बसी बसिकन मगा सुख, सुख मागिरहेका छौँ। चाहियो सुख, चाहियो सुख, चाहियो सुख चाहियो भनेर संसारको सुख पनि मागिरहेको छ। परमधाम नजान पाए हुन्थ्यो, यहीँ लटपटिन पाए हुन्थ्यो भन्ने पनि अर्कोतर्फ छ।
हिनमे अचेथो कुफर।
हिनमे अचेत हो कुफर, हिनमे भनेको यहाँ यो संसारको बिचमा, अचेत हो भनेको आएको छ, कुफर भनेको दोष, यो संसारको बिचमा हाम्रो यही दोष आएको छ।
आहो छडिन संगारू।
आऊ छडिन सग रुख, रुख भनेको ध्यान, संसारतर्फको ध्यान, संसारतर्फको दृष्टि। आऊ भनेको मैले, छडी भनेको छोड्न, नसगा भनेको सकिन, रुख भनेको ध्यान, संसारतर्फको ध्यान मैले छोड्न सकिन।
हिकडी गाल
हिकडी गाल थे हिन नाहेमे, हिकडी भनेको एउटा, हिकडी भनेको एउटा, गाल भनेको कुरा, थेइ भएको छ, हिन यो, नाहेमे भनेको अस्तित्व नभएको संसारमा, नाहे छैन, अस्तित्व नभएको संसारमा। हिकडी भनेको एउटा, गाल भनेको कुरा, थेइ भनेको भयो, हिन भनेको यो, नाहाइमे भनेको अस्तित्व नभएको संसारमा एउटा कुरा भयो।
उन्है अन्सा
असा नहाए भारी थियो, असा हाम्रो लागि, नहाए यो संसार, अस्तित्व नभएको संसार, भारी भनेको भारी, बोझपूर्ण थियो भनेको भयो। यो संसार हाम्रो लागि बोझ हुँदै गएको छ, भारी भएको छ। माग्नु त मागिहाल्यो, अब भारी हुँदै गयो।
त सुख मगु हित।
त सुख मगु हित अर्थ जा, त त्यही भएर सुख सुख मगु मागिरहेका छौँ, हित यो संसारमा, अरस जा परमधामको। त्यही भएर यही संसारमा बसी बसिकन परमधामको सुख पाउनु पाए हुन्थ्यो भन्ने आशा गरिरहेका छौँ।
जे न्याहे के पशुथा।
जे नहाएके पशु थाप्यो, जे भनेको जुन, नहाएको भनेको नभएको संसारलाई, नहाएके भनेको नभएको संसारलाई, पशुथा भनेको हेऱ्यौँ, पशु भनेको हेर्नु, पशुथा भनेको हेऱ्यौँ, बे भनेको अर्को, यो अर्को अस्तित्व भएको जस्तो गरेर हामीले संसारलाई हेऱ्यौँ।
आदि मगाई मगा।
आजी मगाई मगाथी, आजी हजुरले नै मगाई मगाउनु भएको छ, मगाथी मागिरहेका छौँ, हजुरले मगाउनु भयो भित्रबाट अनि हामी मागिरहेका छौँ।
या कुफर या भूल।
या कुफर या भूल, या यही नै, कुफर भनेको दोष, या कि त हाम्रो यो भूल पनि यही हो, दोष भनौँ या भूल भनौँ यो यही नै छ। मगाउनु भयो हजुरले, हामीले खुरु खुरु माग्दै गयौँ।
हे डोरी आजे।
हे डोरी आजे हथमे, हे भनेको यो, यसको, डोरी भनेको डोरी, आजे हजुरकै, हथमे हातमा छ, यसको डोरी सबै हजुरकै हातमा छ।
अंसा दिल अकल।
असा दिल कल्ल, असा हाम्रो दिल हृदय, या अकल भनेको बुद्धि, चाहे हाम्रो हृदय होस् दिल होस्, चाहे बुद्धि होस्, दिमागको काम होस्, हाम्रो दिमाग पनि दिल पनि हजुरकै हातमा छ। यसको डोरी कसको हातमा छ? हजुरकै हातमा छ।
जे किनै।
जे कि दिसण बोलण, जे भनेको जुन, कि भनेको केही, जे जति पनि केही, दिसण देखिरहेका छौँ, बोलण बोलिरहेका छौँ। जे भनेको जुन, कि केही, दिसण देखिरहेका छौँ, बोलण बोलिरहेका छौँ, जे जति पनि देखिरहेका छौँ, बोलिरहेका छौँ, से तोरे सब बन्धन, से भनेको त्यो, तोरे हजुर बिना, हजुर बाहेक, सब भनेको सबै, बन्धन भनेको मायाको बन्धन मात्रै हो। यो जति देखिरहेका छौँ, बोलिरहेका छौँ, त्यो सबै नै हजुर नहुने हो भने त्यो सबै मायाको बन्धन मात्रै हो। हे धामधनी।
भक इलम चोए।
धनी इलम चोए पधरो, धनीको इलम ब्रह्मज्ञानले चोए भनेको भनेको छ, पधरो भनेको प्रष्टसँगले। धाम धनीको ब्रह्मज्ञान तारतम्य ज्ञानले यो कुरा प्रष्ट पारेको छ।
जे विचार करे मो। जे
जे विचार करे आत्मा, जे भनेको जुन, विचार करे भनेको विचार गर्ने हो भने, आत्माहरूले ब्रह्मात्माहरूले विचार गर्ने हो भने ब्रह्मज्ञानले प्रष्ट पारेको छ सबै कुरा।
धनी महजी।
धनी मुहजे धामजा, धनी धामधनी, मुहजे मेरा, धाम जा धामका, हे मेरा धामका धनी। असा नहाए चोणजी गाल, असा हाम्रो, नहाए छैन, चोणजी भन्नुपर्ने, गाल भनेको कुरा। असा हाम्रो, नहाए छैन, चोणजी भन्नुपर्ने, गाल कुरा। अब हाम्रो भन्नुपर्ने कुरा केही बाँकी रहेन।
अंशजा आजे हाल।
असाजा आजे हथमे, असाजा हाम्रो सबै कुरा नै आजे हजुरकै हथमे हातमा छ। हाम्रा एक एक कुराहरू सबै नै हजुरको हातमा छ।
कौल फैल जे हाल।
कौल फैल जे हाल, कौल भनेको वचन, फैल भनेको कर्म, जे भनेको जुन, हाल भनेको मन, मन वचन या कर्म जुन जति पनि छ त्यो सबै हजुरको हातमा छ।
श्री महामत चोए।
श्री महामती चोए मेहबुबजी, महामती चोए भन्नुहुन्छ, मेहबुबजी हे मेरा प्राण प्रियतम,
करियो जी।
कर्यो जे अचे दिल, कर्यो गर्नुहोस्, जे जुन अचे आउँछ दिल दिलमा, हजुरको दिलमा जे आउँछ त्यही गर्नुहोस्।
जी जाणो ती करियो।
जी जाणो ती कर्यो, जी जस्तो जाणो जान्नुहुन्छ ती त्यस्तै कर्यो गर्नुहोस्। हजुरलाई जस्तो जान्नुहुन्छ जस्तो लाग्दछ त्यस्तै गर्नुहोस्।
अंशाजी अकल।
असाजी अकल, असाजी हाम्रो, अकल भनेको बुद्धि पनि त्यस्तै बनाइदिनुहोस्। हजुरलाई जस्तो लाग्दछ त्यस्तै गर्नुहोस् र हाम्रो बुद्धि पनि त्यही अनुसारकै बनाइदिनुहोस्। असाजी अकल श्री महामत चोए मेहबुबजी कर्यो जे अचे दिल, जी जाणो ती कर्यो असाजी अकल, असाजी अकल। बोलो श्री अखण्ड परमधाम को प्रणाम।